What is up guys, new day new vlog. आज माघ 1 गते माघे सङ्क्रान्ति अनि घरमा पूजासुजा गरेर मेरो अरू कामहरू सकाएर आमासँग टिका सिका तेल सेल लगाएर खाना त के खाएको छैन। सो मम्मीसँग फर्स्ट माघे सङ्क्रान्ति हाम्रो नेवारहरूकोमा चाहिँ तेल सेल लाएर अनि के भन्छ त्यो चाकुहरू यताउता खाने चलन छ। सो तेल सेल ल्याएर आएँ, पूजासुजा गरेँ घरमा पनि एक लेभल। अब क्याफेमा पनि पूजा गर्ने जिम्मा चाहिँ मेरै छ फेरि। सो क्याफेको पूजा चाहिँ मैले गर्छु अनि त्यही भएर it's around कति 8 बजिसकेको रहेछ उता सकाएर आउँदाखेरि। सो आज चाहिँ भगवान्हरूको सबै सरसफाइ गरेर पूजा गर्ने। म लक्ष्मी बहिनीले चाहिँ भगवान्लाई टल्काउनु हेल्प गर्छ। लक्ष्मी आऊ त, यो सबै टल्काउने जिम्मा तिम्रो ल। लक्ष्मी बहिनी हाम्रो सबभन्दा जेहेन्दार मेहनती बहिनी। हातमा तेल लाउनु
कपाल
दक्षिणा त के हो, लाख लाख माथि माग्छ।
होइन, यस्तो अब यो दक्षिणा कम हो भने चाहिँ अलिकति रिसाउँछन् हाम्रो देउताहरू नै।
हाम्रो त्यो त आजको लागि म हो बुझिस्।
अलिक धेरै दिए त देउतै मान्थेन म।
बस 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 बस। त्यो डबल चस्मा हातमा त्यस्तो लगाइदिन्छ क्या।
तातो तातो भयो त्यहाँ, कपाल झर्ला मेरो फेरि।
तातो
दाइ मलाई तेल नलाइदिनु ल,
राम्रो होस्, रोग राग के नलागोस्।
नलागोस् दक्षिणा अलिक पाओस्।
हिजो भर्खर नुहायो हो के।
दक्षिणा अलि युट्युबमा सब्सक्राइब गर्दै भन्नु पऱ्यो।
ल ल ल,
एकछिन है दाइ, ल है
हाम्रो पूजा चल्यो। ल ल हस् ल,
हजुर आउनु आउनु।
टिका दक्षिणा दिनुपर्छ दाइ, मैले थाहै छैन, हाम्रोमा कहिल्यै दिँदैन दक्षिणा।
दक्षिणा चाहिँ पर्छ है भाइ, तर हाम्रो चाहिँ सबैमा दिनुहुन्छ।
ल ल ल यहाँ खिच, यहाँ
ल ल, तेल लाउनु पर्छ के यार।
दाइ तेल लगाउनु न।
छोरीबेटीहरूलाई ल है, छोरीबेटी लक्ष्मी ठुलो मान्छे बन्नु, लौरे केटा पाउनु, बिहा स्या गर्नलाई।
हो,
दाइ
यहाँ त हाम्रोमा त्यो दक्षिणा दिन्छ त, यसमा दिँदैन यिनीहरूको
तर हाम्रो आज मगरको हो नि त आज।
हाम्रो चाहिँ दिन्छ।
हाम्रोमा चाहिँ 1000 रुपियाँ दिन्थ्यो।
है ल
हो होइन क्या दाइ, तेल लगाउनु पर्छ धेरै।
हाम्रो त हामीलाई चाहिँ दिनुपर्छ टिका लगाइदिने मान्छे।
हो ल ल ल,
लौरे केटा पाएस्,
ए
लाउरे चाहिँ लाउरे है फेरि दोस्त, ल लाउरे नै हो।
लौरे चाहिँ भयो है। ल छोरीबेटीहरूलाई 10 रुपियाँ दिनु नहुने हो, अब के गर्ने, कमाइ त्यस्तै छ होइन।
ल होइन, तर
त्यसो भए दिनु न त 5 रुपियाँ।
होइन दक्षिणा चाहिँ अलि ऊ नै भयो है।
ल ल अहिले एकछिनमा चेक लेखिदिन्छु ल तँलाई। जा
हस् हस्।
ल ल दिदी,
दिदी आउनु, अब के गर्ने, छोरीबेटी भने छोरीबेटी नै हो। तिम्रो नगरा न, अहिले तिनीहरूलाई 5-5 रुपियाँ दिने हो कि दिउँसोकोलाई 5-5 रुपियाँ दिने,
ल मलाई भनेपछि 10 रुपियाँ हामीलाई त धेर भएछ।
दिउँसोकोलाई त 5-5 रुपियाँ दिने हुन्छ नि।
ए दिदी ल,
ल दिदी है ल, खोइ लाग्दैन त नि, के हो?
अब यो दक्षिणा कम भएको हो,
ए दक्षिणा दिँदैन हाम्रोमा चाहिँ फेरि,
अनि हाम्रो त दिन्छ नि त।
अनि तैँले लगाइदिनु पऱ्यो नि त त्यसो भए। कति एक पहिला टिका ऊ लगाइदिनु पऱ्यो थियो, लगाइदिन्छ त।
हो
हाम्रोमा चाहिँ दक्षिणा चाहिँ जिउ तातो होस् भनेर यहाँ लाउनु पर्छ अरे क्या, मेरो आमाले सिकाएको हो।
ए मलाई पसिना आउनु लागिसक्यो अब यहाँ।
यसले बिगाऱ्यो पुरा। म आज मिठो बनाउँछु भनेको यसले आफै आफै बनाइस्।
ओ सेट ला यार,
ठिक छ ठिक छ, तैँले पनि खतरा मिठो बनाउँछिस्, तर ठिक छ।
तपाईँले जति चाहिँ बनाउँदैन थिएँ भने
यो चाहिँ हाम्रो लो बजेट बँदेल होइन, लो बजेट बँदेल। सो त्यही अघि मैले भने जस्तै माघे सङ्क्रान्तिको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भर्जन हुन्छ होइन। अब जस्तै हामी नेवारको डिफ्रेन्ट भर्जन, यहाँ हाम्रो मगरको डिफ्रेन्ट भर्जन, थारूहरूको डिफ्रेन्ट भर्जन। मलाई चाहिँ घोङ्गी ट्राई गर्नु मन छ, खै अब दिदीले कहिले ल्याएर घोङ्गी ट्राई गराउने हो थाहा छैन। दिदीको उता घोङ्गी हुन्छ दिदी?
हुँदैन।
घोङ्गी ट्राई गर्नु मन छ क्या मलाई।
सन्देश गइहाल्यो, के अरे सन्देश सालो गइहाल्यो, नत्र यहाँ त्यसले भयो के सन्दीप के खोइ त नि यहाँनिर।
सालो भनेको हो हाम्रो ए थारू सन्दीप खेने कहाँ गयो? सो सन्दीप भनेको भाइ चाहिँ हाम्रो चौधरी भाइ, हामी सन्दीप खेने भन्छ, खेने चाहिँ छाने थियो। I don't know the exact pronunciation, तर त्यो भाइ चाहिँ चौधरी हो। अनि उसले चाहिँ ल्याइदिन्छु भनेको कथैसमा। सो पोर्क बन्दैछ, अब तरुल म तरुल चाहिँ म बनाइदिउँला नि त। मैले चाहिँ सिम्पल फ्राई मात्रै हो भने क्या, यस्तो खतरा केही चाहिँ हुँदैन यसमा। मैले गरेको राइट हो कि रङ हो, मैले त मम्मीले गरेको देखाए मात्रै छ अहिलेसम्म। हेरौँ कस्तो हुँदो रहेछ तरिका। के हेरेर मैले हल्का जिरा फुरौँ है, धेरैलाई मन पर्दैन जिरा, फेरि अलिकति बेसार, पोहोरको हाल अलिक हरियो पऱ्यो बनाउँ त यसलाई, हरियो पऱ्यो, हरियो पऱ्यो, ए रेडी छ, हरियो पऱ्यो यो दिउँसोको लागि हरियो पऱ्यो रेडी छ।
यहाँ रेडी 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 छ, रेडी रेडी रेडी।
च्याट्ट हरियो पऱ्यो हाल्नुपर्छ मजाले। दाल छैन हामीसँग, त्यही भएर यसलाई ग्रेभी बनाउँ। तर खासै आज दाल खाने हो कि आज हामी नेवारहरूले कसरी खानु थाहा छ, आज त्यो हिसाबले तिमीलाई खाएर देखाउँछ है त, दामी हुन्छ। हाम्रो चाहिँ के चलन छ अहिले देखाउँछु। सल्ट, अलिकति जिरा, हल्का खुर्सानीको धुलो, गार्लिक पाउडर ल्याऊ त होइन, लसुन, अझ लसुन पेसै होला नि है। मर मसला हालेँ चट्टलाई, अलिकति पानी हाल्यो भने चाहिँ भित्रसम्म जान्छ भनेर क्या हालेपछि, बुझ्यो नि। मलाई चाहिँ हरियो पऱ्यो चाहिन्छ, फेरि हरियो पऱ्यो भएन भने आँखा तेजिलो हुँदैन नि त। सो हरियो पऱ्यो आँखा।
आँखाले आज नेवारी स्टाइलमा खाने।
ल यो पनि अलमोस्ट भएको छ, दामी। ल दिदी चाहिँ जानुपर्ने भएर दिदीले हाल्नुभयो। ग्रेभी छ है, ग्रेभी धनियाँ हालेन नि, हरियाली। नेवारी स्टाइलले खुवाउँछु भने तरकारी झ्याप्पै हालिहाल्यो क्या। सो नेवारी स्टाइलमा के गर्छु भन्दा यसरी भात हालिस् होइन, जस्तो मलाई यति पुग्छ होइन, यहाँ खाल्टो पार्ने होइन, अघि तँलाई त्यो खाल्टो पार, त्यहाँ तेरोमा खाल्टो पार।
ल ओ
हामीसँग यहाँ शुद्ध घिउ थियो नि खै। सो हाम्रो नेवारी स्टाइलमा चाहिँ घिउ चाको भात खान्छ क्या। सुत्केरीहरूलाई नि खुब खुवाउँछ होइन, हामी पनि खान्छौँ। ल चिसमा म तँलाई देखाउँछु कस्तो हुन्छ।
ल
खै त यो डाडु चम्चा।
चमच। अब म चाहिँ यहाँ चट्ट लाएर नेवारी खाना खान लागिरहेको छु। फेरि अब यस्तो हुन्छ क्या, फाइदा यो हुन्छ क्या नेवारीको, यस्तो घिउ जान्छ फेरि अब सेट।
ए है, अनि त्यही भएर तैँले बिगारिस् पुरा।
होइन यसमा खाने नि, तपाईँ यो खान्न हो, तपाईँ नेवारी खाइरहेको मान्छे म।
ल त्यो पनि हो, त्यो पनि ठिक छ। पहिला चट्ट घिउ पकाल्ने बुझिस्, यो सुत्केरीलाई खुवाउँछ यसरी। अनि त्यसपछि हामीले अघि के गरेको नि, चट्ट लगाएर यो घिउ हाल्ने चट्ट सट्टै, यसलाई पकाल्ने बुझिस्।
घिउ चाकु। यो चाहिँ स्पेसल मेरो लागि मात्रै हो फेरि, मेरो लागि
स्पेसल ल तेरो लागि, ल यो म अर्कोलाई, मेरो लागि म गर्छु।
पऱ्यो नि तपाईँलाई हालिसक्यो।
हातको हिटले नि न्यानो गरेर पक्लक्क पल्किन्छ क्या यो। सो यसरी खायो भने चाहिँ होइन जिउमा भएको जाडो सब हट्छ।
जा ओ
त्यो हाम्रो त्यो अर्को हाम्रो आले सेफ, त्यसलाई पनि खुवाउँछु आज, त्यसलाई चाहिँ खुवाउनु पर्यो, त्यो बिरामी भएपछि त्यसलाई, अनि त्यो सबिनलाई, सबिन सरलाई पनि खुवाउनुपर्छ।
त्यसलाई उहाँले कमजोरी पनि हुनुहुन्छ उहाँ चाहिँ अहिले।
सो धेरै पकाउनु पर्दैन, यति मात्र पकाले पुग्छ होइन, यति मात्र पकाले पुग्छ।
बस
अब हेर पुरा जादु चाहिँ यहाँ हो फेरि, यहाँ जादु चाहिँ यहाँ हो फेरि।
यहाँ हो।
मालमिटर यसरी राख्ने
ओ सेट,
होइन, अनि यसरी छोप्ने,
ओ अझै छोप्ने।
छोप्नु पऱ्यो नि त।
अनि आज म मेरो जाडो जाने भयो आज मेरो चट्ट।
अनि जाने भयो। ल अब तेरो तरकारी यहाँ हाल, तरकारी साइड साइडमा।
ए अब यहाँ माथि हाल्ने हो यसरी यसरी
अब मुसेर त खानु म चाहिँ यति खान्छु होइन, अब किनकि आले सेफले अलिक बदमास गर्यो।
होइन, अब सबैजनाले यसरी नेवारी स्टाइल खानुहुन्न कि भनेर आज।
हो सर्लक्क पार होइन।
ल
अनि यो पनि हाल साइडमा,
अब हात धुनु त।
आदुम आदुम। सो यसरी खायो भने चाहिँ जिउ न्यानो हुन्छ, बब्बाल न्यानो हुन्छ, अनि आनन्द हुन्छ है।
आज चाहिँ अब फर्स्ट टाइम ट्राई गर्नु लाग्यो अब नेवारी स्टाइलमा।
ल ल फर्स्ट टाइम ल
ल
फेरि
घिउ र चाकुको कम्बिनेसन चाहिँ यस्तो मिसेर यस्तो भएको छ।
कस्तो
अनि तीमाथि अब सरले बनाउनु भएको स्पेसल तरुलको
तरकारी
बवाल।
ठिक छ नि त। ल अब म पनि खान्छु, मेरो त्यहाँ भात चिसो भइसक्यो। खासमा त्यो तातो भातमा यत्तिकै त्यो चाकु मात्रै हालेर पनि मिठो हुन्छ, नमिठो हुने होइन। तर अब यसरी चाहिँ कहिले खाएको छैन होला उसले, त्यही भएर मात्रै खुवाएको हो मैले होइन। कुराकानी चाहिँ त्यस्तो हो। सो त्यही हो, सबैजनाले माघे सङ्क्रान्ति मजाले मनाउनु होइन। अब हामी त यस्तै हो, जाते दिएको हातले खाएको भनेर जस्तै हो। के के हो
हाल्नु
होइन, नखाऊँ के हो, हामी ज्यानै यत्रो छ, के के हो हामी। ल खाए।
ल मिठो भएपछि यसो थपी थपी खान मन लाग्ने रहेछ क्या, कुराकानी चाहिँ त्यो हो फेरि। सो दिउँसोको टिम 2 बजे 1-2 बजीतिर मात्र आउँछ, उनीहरूलाई पनि म मिठो बनाएर खुवाउँछु। जस्तै अलिअलि मिठो गरेर खाइरहेको छु यहाँ।
मिठो चाहिँ यस्तो फेरि अब मेरो लगभग यो वर्षको जाडो चाहिँ गयो भने गयो, यति भएपछि।
यस गयो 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 गयो, यति भएपछि गयो। अरू के भने बिचरा सङ्क्रान्ति दिन काम आएको छ यिनीहरू, माया लाग्छ बिचराहरू। ओइ ठुलो मान्छे बन्नु, ठुलो मान्छे बन्नु चाहिँ म हजुर चाइनाको कमी ठुलो मान्छे बन्नु।
के अरे के भन्छ टिका लगाउन आउँदै अँ दक्षिणा दिन्छ भनेर आएन।
चापै हाल्यो क्या। बिहान आएर अलिअलि दक्षिणा थियो, अब 10-20 रुपियाँ। ठुलो मान्छे बन्नु। कालो अनुहारमा टिकै नदेखिँदैछु। के हेरेको म नि कालै छु।
खानेछ नि त।
अनि माघे सङ्क्रान्ति तेल नलाग्ने पैसा त लाग्यो। ठुलो मान्छे बन्लास्, 12को एक्जाम राम्ररी पास गर्लास्। मेरो गाली जुम्ना लाग्ला तेरो टाउको दक्षिणा। ल ए ठुलो मान्छे बन्नु। के रे दक्षिणा दक्षिणा नभने तेरो भाउ 10 रुपियाँ लुट्छु म फेरि। ओइ तैँले कहिले टिका लाउँदा दक्षिणा पाउँछ? यस्तो बेला पाउँदै हुँदैन नि अरू बेला।
पाउँछ नि, हाम्रो त पाउँछ अनि 100 1000 रुपियाँ दिन्छ हाम्रो।
यो त तेरो होइन नि, त्यो नेवारहरूको नि। अब ठुलो मान्छे युनालाई हेर्नु हुन्छ, जस्तो मैले गाली गर्नु नपरोस्, ठुलो मान्छे बनोस्।
त्यस्तो गर्नुहुन्न क्या यति।
ए लाग्यो, ठुलो मान्छे बन त पनि, बुझिस्?
के भाइ?
मेरो गाली खानु नपरोस् भन्ने। यस्तो यसरी पिट्यो भने चाहिँ नि दिमागमा गिदीमा अलिकति ब्रेन फङ्सन गर्छ अरे क्या।
एकदम ठिक कुरा, ठिक कुरा।
हो त्यो किचनको लन्डरहरूलाई बोलाउनु त प्लिज। ल लाएर आइसक्यो जस्तो हो। यसको त खतरा खतराको भइरहेको छ त्यहाँ। ल तपाईँ ठुलो मान्छे बन्लास्, मभन्दा हाइटमा चाहिँ हो
यहाँ
है। ल ल
ससुरालीमा पाक हाल्दै बस्यो।
ससुराली यसको यहाँ हो त नि, कहाँ छ नि ससुराली?
यहीँ हो ससुराली।
अनि त नि चाँडै उठेर गयो भने चाहिँ बिहानै नुहाएर धुवाएर दुईचोटि टिका लगाइदियो कि यो अलिक बिरामी छ नि त।
त्यति धेरै नुहाउने त हिजै सुन्नुभएको थियो नि तपाईँको।
जानकारी छैन। एक महिनापछि नुहाउने भनेको थियो। ल यसरी त्यो टाउकोमा यस्तो मजाले न्यानो गरिदियोस् कि होइन। ल ठुलो मान्छे भन्नुहोस्। प्रसाद दिनलाई त बस्न यार, प्रसाद दिनलाई त बस्न। ए तपाईँ ठुलो मान्छे भन्नुहोस्। मगरले बफ खाँदैन रहेछ नि त, आज त मक्ख होला मरा पोहोर खान पाउँदा है। टेन्सन नलिन, चिसो भएको छ अरे क्या, बुझिस्? यो नेवारी कल्चर। दक्षिणा अहिले अल्छिना दक्षिणा कुरा नगरे।
8-9 हजार रुपियाँलाई होइन।
गोरो अनुहार टिका छ नि फेरि। अब यसको चाहिँ अलिकति प्रगति। ल हजुर थप ठुलो मान्छे बनिस् है। त्यो केटाहरूलाई चाहिँ स्पेसल पोर्क र तरुलको अहिले म बनाएर खुवाइहाल्छु नि। ए सनीलाई बिर्स्या, ए सनी खिच, सनीलाई बिर्स्या। म मेरो भाइ यार, कस्तो यार, सरी यार, कस्तो मनमा चाहिँ दुख्ने होला। बिहेमा हुँदा प्लिज। ठुलो मान्छे बन्नु सनिल, सनिलको स्वर राग सबै निस्कोस् एकैचोटि।
स्वर राख्ने लास्ट टाइम न्यु इयरको जस्तै।
मरिबाट होइन है, एकचोटि मान्दा किनकि उसको धेरै छ त्यसो। मेरो यहाँ चाहिँ क्लोज टिका हो।
यो तिल एन्ड पिलको लागि
यो कहाँबाट
मेरो काख पनि हेर्नुहोस्।
त्यही नै हो, यिनीहरूलाई टिका लाग्ने कार्यक्रम सक्यो। अब भित्र मेन्युमा के छ भने देखाइदिन्छु। अहिले सो you. तरुल पनि उसिनिसकेँ मैले फेरि। अब तिमीहरू खानासँग खाने भन्छ होइन, तरुल यहाँ छ, किनकि अघि नै फेरि मैले बनाएर झ्याउँछु। खोइ यहाँ चाहिँ त पोर्कको भाँडो सकाइ क्या, ए फ्रिजमा हाल्यो। यिनीहरूलाई म खाजा बनाएर खुवाउँछु भनेको, तर उनीहरूले चाहिँ खाना खाने भन्छ। आजको लागि यति नै भयो। त्यही हो, अलिकति स्टाफहरूलाई पनि हुन्छ नि यो they are far away from their home होइन। हुन त जसको यहाँ फ्यामिली छ उहाँहरूले घरबाट टिका लगाएपछि बिहानकोले चाहिँ अलिकति न्यास्रो हुन्छ नि त। अब बिदाको दिन पनि काम यताउता, रेस्टुरेन्ट सेक्टर यस्तै छ, बिदा अरूको बिदा हुन्छ, रेस्टुरेन्ट सेक्टरको मान्छेहरूको बिदा हुँदैन। म आफै पनि यहाँ बसिरहेको छु, म आफै पनि अरू ठाउँमा जानुपर्ने नगइकन अब क्याफेको भोलिको लागि, पर्सिको लागि, इभेन्टको लागि, तयारीको लागि म यहीँ बसिरहेको छु होइन। सो त्यस्तो न्यास्रो नहोस् भनेर चाहिँ मैले एउटा सानो उनीहरूलाई अब होमली इन्भाइरोमेन्ट त्यो जेस्चर मात्रै गरिदिएको हो, it's nothing more होइन। अब त्यो दक्षिणावाला कुरा त अब हाम्रो नेवारहरूमा चाहिँ दक्षिणा खासै दिँदैन क्या होला। थारू कल्चरमा, मगर कल्चरमा there different version of Maghe Sankranti होइन। सो त्यो हिसाबमा उहाँहरूले पाउला, तर नेवारहरू हामीले अहिलेसम्म I been होइन 33 डिकेड्स भइसक्यो मैले माघे सङ्क्रान्ति मनाएको, मलाई अहिलेसम्म थाहा छैन मैले दक्षिणा पाएको। सो यहाँ भोलि पर्सि धेरै पैसा कमायो भने अझै हुन्छ नि योभन्दा ग्रान्ड र दक्षिणासहित गर्ने छ मेरो स्टाफहरूलाई होइन। सो इभिनिङ सिफ्टको लागि चाहिँ उनीहरूले डिनरमा खान्छु भनेको छ पोर्क र तरुल। सो उनीहरूलाई म डिनरमा बनाइदिन्छु। त्यति बेलासम्म अपलोड हुन ढिला हुन्छ भनेर मैले अहिले यता नै एन्ड गरेको छु। सो जे जस्तो भयो, I hope you enjoy the vlog होइन। अलिकति कस्तो हुन्छ डेली भ्लग गर्दाखेरि चाहिँ च्यालेन्ज त्यही रहेछ क्या, अब इन्ट्रेस्टिङ गर्न चाहिँ अलिकति च्यालेन्ज चाहिँ च्यालेन्ज हो नि, झन् you busy in your own stuff, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ के खिच्ने के नखिच्ने भन्दाखेरि। सिक्दैछु, बुझ्दैछु। I hope यो तपाईँले जति पनि हेर्नु सब्सक्राइबरले मेरो यो हेर्नुभएको छ, I enjoy the vlog। अनि यति भन्दै आज माघे सङ्क्रान्तिको सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति होइन। सबैले रमाइलो हर्ष उल्लासको साथ मनाउनु भयो होला भन्ने अपेक्षा गर्दै आजको भ्लग यहीँ एन्ड गर्छु। बाई।